दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जेठ अन्तिम साता नै जनमत र नागरिक उन्मुक्ति पार्टी नाउपालाई सरकारमा ल्याउन चाहे पनि सफल भएको थिएन। सरकारको मजबुतीका लागि यी दुई दललाई प्रधानमन्त्रीले भित्राउन चाहे पनि त्यसमा सत्ता साझेदार दल नेकपा एमाले बाधक बन्यो। कुनै मन्त्रालय खाली नभएकाले जनमत र नाउपालाई सरकारमा सहभागी गराउन भएकै मन्त्री फिर्ता बोलाउनु पर्नेमा एमाले सहमत भएन। अहिले आएर भने एमाले मन्त्रालय खाली गर्न तयार भएको छ। दायरा विस्तार गरेर सरकारलाई बलियो बनाउन आफूहरू तयार रहेको एमाले उपमहासचिव प्रदीप कुमार गेवालले जानकारी दिएका छन्। मन्त्री परिषद हेरफेर गर्ने विषय सकारात्मक ढङ्गले अगाडि बढेको छ। प्रधानमन्त्रीले पहल लिइराख्नु भएको छ, त्यसमा अध्यक्ष केपी शर्मा ओलीले पनि सघाइराख्नु भएको छ। मन्त्रालय खाली गर्ने सन्दर्भमा उनले भने, त्यसका लागि हामी तयार नै छौँ। सरकारको दायरा विस्तार गर्नुपर्छ, बलियो बनाउनुपर्छ भन्ने नै छ। मन्त्रालय खाली गर्न एमाले तयार भएसँगै सरकारमा जनमत र नाउपाको प्रवेश करिब निश्चित भएको छ। अर्को एक मन्त्री आफ्नै पार्टी माओवादीबाट फिर्ता बोलाउने प्रधानमन्त्री प्रचण्डको योजना छ। कसलाई फिर्ता बोलाउने भन्नेमा भने एमाले र माओवादी दुवै दल निष्कर्षमा पुगिसकेका छैनन्। यद्यपि एमालेबाट महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी भगवती चौधरीलाई फिर्ता बोलाउने चर्चा छ। माओवादीबाट दुई मन्त्रीको नाम फिर्ता बोलाइसक्ने सूचीमा छ। माओवादीका एक पदाधिकारीका अनुसार सञ्चार मन्त्री रेखा शर्मा र पर्यटन मन्त्री हितबहादुर तामाङ मध्ये एकलाई फिर्ता बोलाइनेछ। उनले भने, सञ्चार मन्त्री रेखा वा पर्यटन मन्त्री यी नै दुई मध्ये एउटालाई फिर्ता बोलाउने कुरा छ। जनमत र नाउपालाई सरकारमा सहभागी गराउने सत्तारूढ दलहरू एकमत भए पनि मन्त्री परिषद हेरफेर कहिलेसम्म हुन्छ भन्ने निश्चित भइसकेको छैन। माओवादी सचिव देवेन्द्र पौडेलले भर्खरै मात्रै बजेट पारित भएकाले बल्ल अब प्रधानमन्त्रीले छलफल सुरु गर्ने बताउँछन्। अहिले केही भइहालेको अवस्था छैन, बल्ल अब प्रधानमन्त्रीले छलफल अगाडि बढाउँदै हुनुहुन्छ। त्यसो त सरकारमा सामेल हुन लागेको जनमतको मन्त्री परिषद हेरफेर हुन झन्डै साउन लाग्ने देखिन्छ। वर्तमान सत्ता समीकरणमा सहभागी हुन उसले सुरुदेखि नै मधेस सरकारको नेतृत्व पाउनुपर्ने अडान राख्दै आएको थियो। सोही अनुसार 25 जेठमा जनमतका सतीश सिंह मुख्यमन्त्री बने। उनले विश्वासको मत भने लिएका छैनन्। अब मुख्यमन्त्री सिंहले विश्वासको मत पाएपछि मात्रै सङ्घ सरकारमा सहभागी हुने जनमतका उपाध्यक्ष अब्दुल खान बताउँछन्। मधेस प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिइसक्नु भएको छैन। उहाँले 24 गतेभित्र विश्वासको मत लिनुहुन्छ, त्यसपछि टुङ्गो लाग्छ हाम्रो, उनले भने। अर्को कुरा, सरकारले पहिला मन्त्रालय खाली गरेर आधिकारिक पत्र पठाउनु पर्यो। हामीले त एकै दिनमा टुङ्गो लगाइहाल्छौँ, समस्या छैन। सरकारको सुस्तता र जनमतको अडानका कारण मन्त्री परिषद हेरफेर तत्काल भने नहुने देखिन्छ। स्रोतका अनुसार मन्त्री परिषद हेरफेर हुन साउन लाग्ने देखिन्छ। यसअघि सत्ता गठबन्धनले उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्रालय लिएर आफै सरकारमा आउन जनमत अध्यक्ष सीके राउतलाई प्रस्ताव गरेको थियो। खास गरी एमाले अध्यक्ष ओलीले उनलाई उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री बन्न गृहमन्त्री लामिछाने मार्फत प्रस्ताव गरेका थिए। त्यसमा अध्यक्ष राउत तयार भइसकेका छैनन्। अब कुन मन्त्रालय लिएर कसलाई सरकारमा पठाउने भन्ने विषयमा आधिकारिक प्रस्ताव आएपछि टुङ्गो लगाउने उपाध्यक्ष खानले जानकारी दिए। यसअघि उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्रीको प्रस्ताव आए पनि आधिकारिक होइन, कसैको भर गरेर हुँदैन। अब आधिकारिक रूपमा आइसकेपछि पार्टीमा छलफल गरेर सरकारमा जान्छौँ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री मुकुल ढकालले पार्टीको हालत अत्यन्तै नाजुक रहेको औलाएका छन्। 39 जिल्ला पुगेर उनले तयार पारेको समीक्षा यात्राको प्रतिवेदनमा उनले पार्टीको पक्षमा जनमत नै नभएको भन्दै यस्तै हिसाबले अगाडि बढे विवेकशील साझा पार्टी जस्तो हालत हुने विश्लेषण गरेका छन्। सभापति रवि लामिछानेलाई बुझाउन तयार पारिएको उक्त प्रतिवेदनमा ढकालले पार्टी अहिलेकै अवस्थामा निर्वाचनमा गए प्रत्यक्षमा 1-2 सिट जित्न पनि हम्मे हम्मे पर्ने गम्भीर चिन्ता औलाएका छन्। महामन्त्री ढकालले प्रतिवेदनमा उल्लेख गरेका छन्, आज पार्टीको वर्तमान भनेको जनमत छैन, जनमत कति छ त्यसको आधारमा आज नै चुनाव हुने हो भने पार्टी हम्मे हम्मे तरिकाले राष्ट्रिय पार्टी बन्ला र प्रत्यक्षमा 1-2 सिट जित्ला। भोलिका दिनहरूमा आजकै स्थिति अनुसार अगाडि बढे पार्टीको हालत विवेकशीलको जस्तो हुनेछ।
महामन्त्री ढकालले पार्टीप्रतिको माया र चिन्ताले नै आफूले गम्भीर भएको यथार्थ समस्याको कुरा प्रतिवेदनमा उठाएको बताएका छन्। पार्टीबाट आफूलाई घोक्राएर निकाल्न सक्ने भए पनि पार्टीगत जीवनका लागि आफूले जोखिम उठाएको उनको भनाइ छ। भोलि दुर्घटना हुँदैछ भन्ने भन्दा मेरो महामन्त्री पदको मृत्यु पनि हुन सक्छ वा मलाई घोक्र्याएर पार्टीबाट निकाल्न पनि सक्छन्। मेरो आगामी राजनीतिक जीवनको लागि यो घातक साबित हुनेछ। तथापि यो पटक कृष्णको बाणीभन्दा एउटा धुन मभित्र गुन्जियो, म मरे पनि मेरो पार्टी बाँचिराखोस्। दर्शक महानुभाव, त्यसैगरी सहकारी संस्थाको बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम प्रवाह भएका सहकारीको कागजपत्र झिकाउने निर्णय गरेको छ। समितिको बुधबार बसेको बैठकले कार्यविधिको अनुसूची 2 मा रहेका 9वटा सहकारी संस्थाहरूको कागजात माग गर्ने निर्णय गरेको हो। समितिका सभापति सूर्यबहादुर थापाले अनुसूची 2 मा रहेका आइडिएल यमुना बहुद्देश्यीय संस्था, इमेज बचत तथा ऋण सहकारी संस्था, सहारा बचत तथा ऋण सहकारी, समानता बचत तथा ऋण सहकारी, सानो पाइला बचत तथा ऋण सहकारी, सुप्रिम बचत तथा ऋण सहकारी, सूर्यदर्शन बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी र स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाहरूका कागजात झिकाउने निर्णय भएको जानकारी दिएका छन्। हामीले अनुसूची 2 मा रहेका 9वटा सहकारी संस्थाहरूका सन्दर्भमा हामीले सम्बन्धित निकायहरूबाट कागजात माग गर्ने निर्णय गरेका छौँ। ती सहकारीहरूको पछिल्लो साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरीक्षण समिति र त्यसको प्रतिवेदन, अन्य आवश्यक वित्तीय विवरणहरू र विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा रकम प्रवाह भएको रकमको स्थिति समेत हामीले 6वटा बुँदासहित 9वटा सहकारीहरूको कागजात माग गर्ने निर्णय गरेका छौँ। उनले भने, गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न सहकारीबाट प्रवाह भएको रकमका सन्दर्भमा हाम्रो चासो केन्द्रित भएको छ। हामीलाई टिओआरमा कार्यदेशमा पनि त्यही कुरा उल्लेख छ। हामी त्यसमा अडिग भएका छौँ। यस अघिका छानबिन समिति आयोगहरूका प्रतिवेदन प्राप्त भएका छन्। समितिले सहकारी क्षेत्रका ज्ञाता पूर्व मन्त्री, सहकारी विकास बोर्डका तत्कालीन अध्यक्ष दीपक प्रसाद बास्कोटा र पूर्व मन्त्री सहकारी सङ्घ महासङ्घका पूर्व अध्यक्ष केशव प्रसाद बडालसँग पनि छलफल गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी सहकारी ठगी प्रकरणमा जोडेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गरिएको रिटमा महाधिवक्ता दिनमणि पोखरेलले लिखित जवाब पेश गर्दै खारेज गर्नुपर्ने माग गरेका छन्। महाधिवक्ता पोखरेलले सर्वोच्चमा पेश गरेको लिखित जवाबमा निवेदकको उक्त विषयमा सार्थक सम्बन्ध र सरकार नै नरहेको जिकिर गरिएको छ। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिट हेर्दा हेर्दैमा रहेको छ। न्यायाधीश सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा पेशी रहेको सो मुद्दा असार 7 गतेदेखि हेर्दा हेर्दैमा रहेको हो। निवेदनको अर्को पेशी असार 18 गते रहेको छ। उक्त दिन सर्वोच्च अदालतले बहस सकेमा अन्तिम निर्णय सुनाउनेछ। महाधिवक्ता पोखरेलले रिट खारेजीका साथै कार्यालयको पत्रको पनि बचाउ गरेका छन्। उनले सूचनाको हक सम्बन्धी ऐन र नेपालको संविधानको धारा अनुसार सूचनाको हक दिएको र सोही अन्तर्गत लामिछानेका विषयमा भएका कार्यहरूको जानकारी मात्रै उपलब्ध गराएको भन्दै क्लिन चिट नभई तत्कालीन समयमा भएका सूचनाहरूको जानकारी मात्र दिएको दावी गरेका छन्। रिट निवेदकले उठान गरेको मुख्य विषयवस्तु सहकारी ठगी मुद्दाको अनुसन्धान कार्यसँग सम्बन्धित रहे तापनि उक्त विषयसँग निवेदनको सार्थक सम्बन्ध र तात्विक सरोकार रहेको र सम्बन्धित पीडितहरूको प्रतिनिधित्व गर्न सक्षम रहेको कुराको आधारहरू खुलाउन सकेको स्थिति नदेखिँदा निवेदकको हतदैया स्थापित भएको देखिँदैन, पोखरेलको लिखित जवाफमा भनिएको छ। निवेदकले उठान गरेको विषयमा पैदा भएको ठोस कानुनी वा संवैधानिक विवाद समेत स्पष्ट रहेको छैन। सार्वजनिक सरोकार निहित मुद्दाको सन्दर्भमा सर्वोच्च अदालतबाट पटक पटक व्याख्या हुँदै आएकोमा जुन कार्यबाट असर पर्ने सरकारवाला भनी इङ्गित गर्न खोजेको मात्र देखिन्छ। सरकारवाला वर्ग वा समूह स्वयं नै न्यायिक उपचारका लागि अदालत समक्ष आउन सक्ने अवस्था छँदाछँदै त्यस्तो सक्षम वर्ग वा समूहको तर्फबाट अर्को कुनै व्यक्तिको सार्वजनिक सरोकार विवाद नहुने पर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी एकीकृत समाजवादी पार्टीको भावी नेतृत्वका लागि वरिष्ठ नेता झलनाथ खनाल र महासचिव रहेका घनश्याम भूषालबीच सहमति भएसँगै माधव कुमार नेपाल सङ्कटमा परेका छन्। पार्टीको पहिलो महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्न नेपाल सक्रिय भइरहँदा अध्यक्षमा खनाल र भूषालले समेत दावी पेश गरेका थिए। त्रिपक्षीय प्रतिस्पर्धा भएमा नेपाल बलियो अवस्थामा रहेकोमा बुधबार एकाएक खनालले भूषाललाई अध्यक्षमा समर्थक गरेपछि भने नेपालले चुनौती सामना गर्नुपर्ने देखिन्छ। एमाले हुँदा नै खनाल र नेपालबीच पार्टीभित्र सबै प्रतिस्पर्धा देखिँदै आएको थियो। खनाल पार्टीको अध्यक्ष हुँदा गिरिजाप्रसाद कोइरालाको सहयोगमा नेपाल प्रधानमन्त्री बनेपछि दुवैको दूरी बढेको हो। 2064 सालको संविधान सभा निर्वाचनमा एमाले पराजित भएपछि नेपालले अध्यक्ष पदबाट राजीनामा दिएका थिए। खनाल नेतृत्वमा पुगेका थिए। बुटोलमा भएको एमालेको आठौं महाधिवेशनमा खनाल कार्यकारी अध्यक्षमा निर्वाचित भए। त्यो बेलामा नेपालले ओलीलाई साथ दिएका थिए। पार्टी अध्यक्ष खनाल भए पनि काङ्ग्रेसले नेपाललाई साथ दिएपछि उनी प्रधानमन्त्री भए। तर नेपाल नेतृत्वको सरकार लामो समय भने जान सकेन।